नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रममा गएको हप्ता केराको थामबाट हातेकागज बनाउँदै आउनुभएका कञ्चनपुरका हातेकागज उद्यमी सुरेन्द्र चौधरीसँग हातेकागजको उत्पादन र बजारको अवस्थाका विषयमा गरिएको कुराकानीका साथमा रूपन्देहीका सामुदायिक वनभित्र पर्यटनको सम्भावना बढ्दै गएको सम्बन्धी सामग्री प्रसारण गरेका थियौं। आज हामी डडेल्धुरा जिल्लामा अदुवा उत्पादन र व्यापारको अवस्थाका विषयमा जिल्ला कृषि विकास कार्यालय डडेल्धुराका प्राविधिक सहायक केशवराज पाण्डेसंग गरिएको कुराकानी।
उत्पादन गरेको चिज बिक्री भएन अथवा बिक्री भएको नि यति पैसा पाएन भनेर भन्दा पनि अरूले अरू ठाउँको किसानले कतिमा बिक्री गरिरहेछन् र हामीले कतिमा बिक्री गर्यौं भन्ने सोच्नुपर्छ। त्यो हेर्दाखेरि यहाँ डडेल्धुराको किसानको अदुवाको मूल्य हेर्ने हो भने हामी त्यो मूल्यलाई कम भन्न मिल्दैन।
बाँके जिल्लाको नौवस्ताका किसानको मुसुरो खेती अनुभव समेटिएको एक सामग्री।
त्यो अहिले हावापानी चेन्ज भइरहेछ नि, त्यसले गर्दा अहिले मुसुरो अलिक कम उत्पादन भइरहेछ र प्लस अब हामीले त्यही बिउलाई वर्षौं वर्षौं युज गर्दाखेरि पनि त्यसको चाहिँ उत्पादन ह्रास भयो कि भन्ने मेरो एउटा सोच भइरहेछ कि।
र साताको विचारमा केही पर्यटन व्यवसायीहरूका विचार सुनाउनेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा अदुवालाई अन्तर्राष्ट्रिय बजारमा निर्यात प्रवर्धन वस्तुको रूपमा राखेको छ, तर यसको निर्यात भने घट्दै गएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार अदुवा गएको आर्थिक वर्षको पुस मसान्तसम्ममा 14 अर्ब 43 करोड 88 लाख 77 हजार किलो निर्यात भएकोमा चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा 14 अर्ब 12 करोड 44 लाख 30 हजार किलो मात्र निर्यात भएको छ। डडेल्धुरा जिल्लाका असीग्राम, कैलपाल माण्डु, गाङखेत, आलेताल लगायतका गाविसहरूमा अदुवा खेती गरिँदै आएको छ। गत वर्ष डडेल्धुरामा 20 हेक्टर क्षेत्रफलमा लगाइएको अदुवाबाट 240 मेट्रिक टन उत्पादन भएको तथ्याङ्क जिल्ला कृषि विकास कार्यालय डडेल्धुराको छ। अदुवा उत्पादनको राम्रो सम्भावना भए पनि किसानहरूले व्यावसायिक रूपमा यो खेतीतर्फ आकर्षित हुन नसकेको अवस्था छ। यसैबीच हाम्रा डडेल्धुरा सहकर्मी माधव सापकोटाले जिल्ला कृषि विकास कार्यालय डडेल्धुराका प्राविधिक सहायक केशवराज पाण्डेलाई अदुवा उत्पादनको अवस्था कस्तो छ भनी सोध्नु भएको छ।
डडेल्धुरा जिल्लामा अदुवा भन्दाखेरि तपाईँको विशेष गरी 3-4 वटा गाविसमा अलि राम्रो किसिमले व्यावसायिक किसानहरू व्यावसायिकतातिर गइरहेका छन् र डडेल्धुरा जिल्लाको असीग्राम, कैलपाल माण्डौ, गाङखेत, आलिताल यी गाविसहरूमा अदुवाको खेती भइरहेको अवस्था छ।
विशेष त डडेल्धुरा क्षेत्र एउटा अदुवा खेतीको लागि राम्रो ठाउँ हो भनेर पनि चिनिन्छ हैन? विशेष कस्तो हिसाबले चाहिँ अदुवा उत्पादन हुने तरिकाबाट चिनिएको होला त?
अदुवाको के हो भने तपाईँको अदुवा खेती चाहिँ तपाईँको समुद्र सतहदेखि 1600 मिटर उचाइको क्षेत्रमा अदुवा खेती गर्न सकिन्छ र डडेल्धुरा जिल्ला पनि लगभग त्यही रेङ्गमा आउँछ र यहाँ अदुवा खेतीलाई चाहिने जुन हावापानी हो त्यो सुहाउँदो हावापानी छ, जसले गर्दाखेरि यहाँ अदुवा खेती हुन्छ। तर अब बढी उत्पादन हुन नसक्नुको कारण चाहिँ अझै किसानहरू व्यावसायिक रूपमा जान नसकेको अवस्था हो।
यहाँनिर अब सम्भावना राम्रो छ, डडेल्धुरा क्षेत्रमा अदुवा उत्पादन हुन सक्छ, तर पनि व्यावसायिक रूपमा चाहिँ किसानहरू लागि पर्न नसकेका कुराहरू पनि आइरहेका छन्। के कारणले हो त यो?
एउटा कुरो के हो भने किसानहरू, हाम्रो यहाँको किसानहरूको बानी कस्तो छ भने उत्पादन गरिसकेपछि तुरुन्तै बढी पैसा पाउनुपर्छ भन्ने छ। तर तिनीहरूले उत्पादन गर्दाखेरि उत्पादन लागत कति हो मेरो र मैले कतिमा बिक्री गर्दाखेरि फाइदा हुन्छ भन्ने किसानले हिसाब गरेको हुँदैन। मैले यति उत्पादन गरेँ यतिमा बिक्री हुनुपर्ने भएन भन्ने मात्रै सोच्छन् र अरू ठाउँको मूल्य सोधेर यहाँ चाहिँ सस्तो भयो भन्ने किसिमले सोचेको हुन्छन्, जसले गर्दाखेरि किसानहरू यति त त्यो खेती गरे त्यति फाइदा छैन भन्ने सोच्छन्। तर वास्तवमा त्यो गलत हो। अदुवा खेती जुन उत्पादन गरेको अदुवा डडेल्धुरामा बिक्री हुन्छ त्यो मूल्यमा बिक्री गर्यो भने किसानलाई घाटा हुँदैन, फाइदा नै हुन्छ।
जस्तो यसपालिको उत्पादनमा पनि किसानहरूको गुनासो रहेको थियो, अदुवामा जुन मेहनत गरे अनुसारको आफ्नो लगानी अनुसारको चाहिँ हामीले बजार पाउन सकेनौँ भन्ने कुराहरू पनि आए।
यहाँ के भन्नुहुन्छ तपाईँ?
यो अदुवाको बजारको कुरो गर्दाखेरि त के हो भनेपछि हामीले प्रतिस्पर्धी बजारसँग लड्नुपर्छ। हेर्नुहोस्, प्रतिस्पर्धा गर्नुपर्छ। मैले उत्पादन गरेको चिज बिक्री भएन अथवा बिक्री भएको नि यति पैसा पाएन भनेर भन्दा पनि अरूले अरू ठाउँको किसानले कतिमा बिक्री गरिरहेछन् र हामीले कतिमा बिक्री गर्यौं भन्ने सोच्नुपर्छ। त्यो हेर्दाखेरि यहाँ डडेल्धुराको किसानको अदुवाको मूल्य हेर्ने हो भने हामी त्यो मूल्यलाई कम भन्न मिल्दैन, किनभने यहीँ नजिकै डोटी जिल्लाको सहजपुरमै जानुहुन्छ भने तपाईँको 60-70 रुपियाँ केजी मजासँग पाउँछ। तर त्यही अदुवा त त्यही हो, त्यही अदुवा हाम्रो यहाँको किसानले बजारमा 100 रुपियाँभन्दा तल भन्दैनन्, तैपनि अझै सस्तो भयो भन्छन्।
डोटी कैलालीबाट अब छिमेकी राष्ट्रहरूमा अदुवा निर्यात भएको अवस्था पनि छ। यहाँ अलिकति गुनासो किसानहरूको चाहिँ के भइरहेको छ भन्दाखेरि ढुवानीको लागि समस्या भयो, हाम्रो उत्पादन बजारसम्म आउन सकेन भन्ने कुरा पनि आए। यहाँनिर जिल्ला कृषि विकास कार्यालय डडेलधुराले के गरिराखेको छ त?
अब डडेल्धुरामा उत्पादन भएको अदुवा त्यति बजारको समस्या छैन। धेरैजसो हामीलाई पनि किसानहरूले सम्पर्क गर्छन्, हामीसँग यति अदुवा छ, कुनै ठाउँमा त्यस्तो व्यापारी छ अथवा तपाईँहरूको कार्यक्रममा छ भने खपत गराइदिनु होस् भन्ने कुरो गर्छन् र त्यही किसिमले हामीसँग भएको कार्यक्रममा हामी पनि प्रयोग गर्छौँ र कुनै व्यापारीहरू अथवा कुनै त्यस्तो संस्थासँग हाम्रो नि सम्पर्क हुन्छ र उनीहरूलाई सम्पर्क गराइदिन्छौँ। र ढुवानीको कुरो गर्ने हो भने के हुन्छ भने तपाईँको ढुवानी चाहिँ उत्पादन कति गरेका छौँ, उत्पादन परिमाणमा भर पर्छ। थोरै उत्पादन गर्यौँ, थोरै उत्पादनलाई बजारसम्म लैजानलाई हामीले ढुवानीको कुरो गर्ने त्यो बढी खर्चिलो हुन्छ। तर उत्पादन बढी छ भने बढी उत्पादनलाई बजारमा लैजाने हो भने ढुवानीको व्यवस्था गर्दाखेरि त्यति समस्या छैन डडेल्धुरामा।
अब यहाँनिर अघिल्लो वर्षको उत्पादनको कुरा पनि गरौं, जुन पहिलेको उत्पादन कस्तो रह्यो यस सम्बन्धी पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो जिल्ला कृषि विकास कार्यालय डडेल्धुराको तथ्याङ्क अनुसार डडेल्धुरा जिल्लामा यो गएको सिजनमा गत वर्ष भनौँ 240 मेट्रिक टन अदुवा उत्पादन भएको देखिन्छ र त्यो अदुवा भनेको तपाईँको बढी जसो डडेल्धुरा जिल्लामै खपत हुन्छ र 20 हेक्टर क्षेत्र हाम्रो तथ्याङ्क अनुसार 20 हेक्टर क्षेत्रमा लगाइएको छ र त्यसको उत्पादन चाहिँ 240 मेट्रिक टन हो र त्यो उत्पादन भएको अदुवा अधिकांश लगभग 70% चाहिँ डडेल्धुरामै खपत हुन्छ र 30% मात्रै तपाईँको नजिकको डोटी, कैलाली, कञ्चनपुरसम्म जान्छ। त्यो पनि एकदमै व्यावसायिक किसानहरूले व्यापारीसँग सम्पर्क नगरिकन अथवा आफै थोरथोरै रूपमा लगेर बिक्री गर्ने गरेको देखिन्छ।
जस्तो अब यहाँनिर अहिले अदुवाको सिजन छ, अब लगाउने बेला पनि भइराखेको छ होइन? अहिलेको अवस्था अब सम्भावना संकेत कस्तो देख्नु भएको छ? अब आउने सिजनमा चाहिँ अबको उत्पादन कस्तो आउला? यसको उत्पादन
उत्पादन परिमाण भन्दा पनि अहिले अदुवा खेती लगाउने बेला हो, अदुवा लगाउने बेला हो र चैत वैशाखमा यो पहाडको डडेल्धुरा जस्तो ठाउँमा चैत वैशाखमा अदुवा लगाउने हो र अहिले लगाउने बेलाको मौसम हेर्दाखेरि एकदम राम्रो छ, किनभने हप्ता हप्ता दिनमा पानी परिरहेको छ र जमिन सुक्न पाएको छैन, मजाले जमिन तयारी गर्न सकिन्छ, जसले गर्दाखेरि हामीले अहिले लगाएको अदुवालाई यो गर्मीको सिजनमा पनि त्यति पानीको समस्या नपर्ने देखिन्छ।
जस्तो अब अदुवा लगाउने बेलामा यति बेला किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा जानकारी होस्, विशेष त कस्ता कस्ता कुरामा ध्यान दिनु पर्ला?
अदुवा एउटा त के हो भने अदुवालाई बढी पानी नचाहिने बाली हो अदुवा र पानी नजम्ने जमिनमा लगाउनु पर्यो नम्बर 1मा। नम्बर 2मा तपाईँको अदुवा बढी सुक्खा ठाउँमा अथवा एकदमै घाम लाग्ने ठाउँमा लगाउनु हुँदैन, त्यो त्यसको नेचर नै हो अदुवाको, अलि छहारीमा हुने बाली हो अदुवा। र सबभन्दा समस्या के अरे मुख्य कुरो भनेको त चिस्यान कम भएको जमिनमा, पानी नजमेको जमिनमा हामीले माटो राम्रोसँग तयारी गरिकन आवश्यक मात्रामा मलखाद प्रयोग गरिकन लगाउनु पर्ने हुन्छ।
अदुवा लगाउन त लगाउने किसानहरूले, तर अब गुणस्तरीय बिउको पनि अभावका कुराहरू आउँछन् होइन? यहाँनिर के गर्न सकिन्छ?
बिउको कुरो गर्ने हो भने डडेल्धुरा जिल्लामा जुन उत्पादन भइरहेको अदुवा छ नि, डडेल्धुरा जिल्लाका किसानहरूले त्यही अदुवा प्रयोग गर्ने गरेका छन् र त्यसैले गर्दाखेरि अब त्यो अदुवा यो डडेल्धुरा जिल्लामा उत्पादन भएको अदुवालाई नराम्रो भन्न त मिल्दैन, तैपनि के हुन्छ भने बिउलाई एउटै बिउलाई धेरै वर्षसम्म राखेन त्यसमा विभिन्न किसिमका रोग किराहरू लागेका हुन्छन् र त्यही रोग किराहरू पछिसम्म बिउमा रहन्छन्, जसले गर्दाखेरि उत्पादनमा असर पर्छ। र हामीले किसानहरूसँग पनि के भन्ने गर्छौँ भने तपाईँहरू पुरानै बिउ नलगाइकन नयाँ बिउ ल्याउने प्रयास गर्नुहोस्, नयाँ बिउ खोज्ने प्रयास गर्नुहोस्, अथवा टाढा जान सक्नुहुन्न भने यी नजिकै डोटी जिल्ला छ, डोटी जिल्लामा उत्पादन भइरहेको छ, त्यताको बिउ यता लाउनुहोस्, आफ्नो उत्पादन गरेको अरू ठाउँ बिक्री गर्नुहोस् भन्ने कुरो गर्छौँ हामी।
यहाँनिर अब अदुवा खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जिल्ला कृषि विकास कार्यालय डडेलधुराबाट कुनै तालिम, कुनै परामर्श अथवा कुनै सिपमूलक जुन अदुवा खेती कसरी बढी मात्रामा उत्पादन गर्न सकिन्छ भन्ने विषयमा त्यस्ता किसिमका कुनै कार्यक्रमहरूको आयोजना भएका छन् या छैनन्?
यो यो वर्षमा हामीले 10वटा चाहिँ अदुवाको प्रदर्शन डेमोन्स्ट्रेसन डेमो गर्ने। डेमोन्स्ट्रेसनमा के हुन्छ भने हामीले आवश्यक मात्रामा सिफारिस मात्रामा मलखाद, के अरे प्राङ्गारिक मल, रासायनिक मल सबै मिलाएर किसानलाई यो तरिकामा लाउनुहोस् भनेर उन्नत प्रविधि सिकाएर प्रदर्शन गराउँछौँ, जसले गर्दाखेरि त्यो गाउँका अरू किसानले पनि यो तरिकाले लाउनु पर्दो रहेछ र यो तरिकाले लगायो भने उत्पादन बढी हुन्छ भन्ने कुरो थाहा पाउँछन्। त्यही हिसाबले हामीले सानो कार्यक्रम छ, बढी ठुलो कार्यक्रम त छैन, अदुवाको एउटा के अरे 10वटा प्रदर्शनहरू सञ्चालन गरेका छौँ। त्यो सँगसँगै हामीले विभिन्न किसिमका तालिमहरू, जिल्ला स्तरमा सञ्चालन हुने तालिमहरू अनि गाउँ स्तरमा सञ्चालन हुने तालिमहरू अथवा गाउँ स्तरमा हुने कृषक समूहहरूका बैठकहरूमा ल यो बाली यसरी लाउनुपर्छ, यतिखेर लाउने हो, यतिखेर टाइम के अरे लगाउने बेला भएको छ भनेर हामी सल्लाह दिने गर्दछौँ।
अन्तमा अदुवा खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई डडेल्धुरा क्षेत्रमा यसको सम्भावना सँगै अब यसबाट हुने प्रतिफल, यसबाट हुने आम्दानीको विषयमा तपाईँले के भन्नुहुन्छ?
अदुवा एउटा यस्तो बाली हो जुन मसलाको रूपमा प्रयोग गर्छ र प्रत्येकको भान्सामा मसला प्रयोग हुन्छ। त्यसैले डडेल्धुरा जिल्लामा हुने अदुवाको उत्पादन हामीले राम्रोसँग गर्न सक्यौँ र व्यावसायिक रूपमा उत्पादन गर्न सक्यौँ भने यसको बजारको समस्या छैन। किनभने अदुवा भनेको बाहिर पनि निकासी गर्न सकिने चिज हो र नेपालले पनि राम्रोसँग बाहिर के अरे पठाइरहेको अवस्था छ। यहीँनिर नजिकै छिमेकी जिल्ला डोटीलाई हेर्ने हो भने डोटीबाट सयौँ गाडीहरू बाहिर गएको अवस्था देखिन्छ। त्यसैले हामी डडेल्धुरा जिल्लाका किसान कृषकहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरू पनि राम्रोसँग व्यावसायिक रूपमा अदुवा उत्पादन गर्नुहोस्, यसबाट राम्रो फाइदा छ, बजारको पनि त्यस्तो समस्या छैन भनेर भन्न चाहन्छौँ।
उहाँ हुनुहुन्थ्यो जिल्ला कृषि विकास कार्यालय डडेल्धुराका प्राविधिक सहायक केशवराज पाण्डे। डडेल्धुरा जिल्लामा अदुवा उत्पादन र व्यापारको अवस्थाका विषयमा सहकर्मी माधव सापकोटासँग कुराकानी गर्दै। अब अर्को सामग्रीको पालो। बाँके जिल्ला मुसुरो उत्पादनको लागि उपयुक्त ठाउँ मानिन्छ। यहाँ उत्पादन हुने अदुवा आन्तरिक उपभोगका साथै विदेश समेत निर्यात हुन्छ। तर निर्यातजन्य उत्पादनको रूपमा प्रवर्धन गरिएको मुसुरोको खेती भने परम्परागत तरिकाले हुँदै आएको छ। कृषि प्राविधिकसँग सरसल्लाह नगरिकनै मुसुरो बाली लगाउने र बाली उठाउने काम हुने गरेको किसानहरू बताउँछन्। परम्परागत अनुभवको आधारमा खेती गर्दा खेतीमा समस्या आउन सक्ने भए पनि किसानहरू प्राविधिकसँग सरसल्लाह लिँदैनन्। नेपालगञ्जमा रहनुभएका सहकर्मी रूपनी मगरले बाँके जिल्लाको नौवस्ता गाउँ विकास समितिका केही किसानहरूलाई भेटेर मुसुरो खेतीको बारेमा कुराकानी गर्नुभएको छ। मुसुरो खेती गर्ने किसानहरूको अनुभव समेटिएको यो सामग्री सुनौ।
मेरो नाम सहदेव थापा मगर अनि नौवस्ता गाविस वार्ड नम्बर 6 बनखेतमा
वनखेतमा घर तपाईँको।
हजुर।
तपाईँ एउटा मसुरो कृषक होइन, कसरी मसुरो खेती गर्नुभएको छ?
मसुरो खेती गर्दाखेरि हामीले के गर्छौँ भन्दा पहिला धानैमा नै छर्ने हो भने धान भर्खर पहेँलो काट्ने हुने बेलामा धानैमाथि छर्छौँ होइन। पछि त्यस बेला फुर्सद भएन भने अथवा पानीले तह दिएन भने काटिसकेपछि जोतेर फेरि छरेर ल्याउनुको लगाइदिन्छौँ, त्यति नै हो।
कति वर्ष भयो यसरी मसुरो खेती गर्न थालेको?
हामी मसुरो खेती गर्न लागेको त धेरै नै भयो, अब पहिलेदेखि नै गर्थ्यौँ। आफूलाई दाल खान लागि प्रशस्त रूपमा होइन, दाल खान अलिकति भएमा बेचबिखन पनि भइहाल्छ, नभए पनि दाल खानलाई त पुगिहाल्छ।
अनि त्यसरी तपाईँहरूले गरेको खेतीले सन्तुष्ट हुनुहुन्छ त?
अब हुनै पर्यो, अब के गर्ने, सन्तुष्टि नभएर के गरेर रोएर भएन कि होइन, सन्तुष्टि त हुनै पर्यो जसरी पनि।
जस्तो यो त एउटा परम्परागत प्रणालीबाट गर्नुभयो होइन, मसुरो खेतीलाई व्यावसायिक धारमा लैजानका लागि अथवा एउटा व्यापार नै गर्नका लागि तपाईँहरूले त्यस्तो सोच बनाउनु भएको छैन?
गरेको छैनौँ। अलिकता चाहिँ भएमा 1-1.5 क्विन्टल त्यस्तै बिक्री हुन्छ कहिले कसो, नत्र आफूले खाइभरि
बेच्नकै लागि भनेर बनाउनुहुन्न?
हुँदैन, त्यस्तो गर्दैनौँ।
ए, बढी फल्यो भने बेच्ने, फलेन भने जति छ त्यति घरमैको लागि प्रयोग गर्ने।
बेच्ने घरै राख्ने खाने।
त्यसो भए मलाई एउटा कुरा भन्नु, यो मसुरोको जस अब 1-1.5 क्विन्टल मसुरो उत्पादन गर्नुहुँदो रहेछ सिजनमा होइन, अनि त्यो बिउलाई चाहिँ बनाउनका लागि कसरी राख्नुहुन्छ, कसरी बिउ संरक्षण गर्नुहुन्छ?
बिउको लागि हामीले के गर्छौँ भन्दाखेरिमा प्रायः जसो हामीले तोरीको चाहिँ काटीमा बेसरी सिरी मोलेर पहिला त्यसलाई सुकाउने, सुकाएर चाहिँ काटीमा बेसरी मोलेर एउटा राम्रो चाहिँ हावा नछिर्ने भाँडामा बन्द गरेर राख्छौँ,
त्यसरी गरेपछि वर्ष दिनलाई पुग्छ, के बिग्रदैन?
पुग्छ, केही पनि हुँदैन, बिग्रिँदैन।
ए, मसँग वडा नम्बर 4बाट हुनुहुन्छ जनक रावत होइन? तपाईँ चाहिँ कसरी गर्नुहुन्छ मसुरो खेती?
मसुरो खेती त अब अहिले हामीले परम्परागत ढङ्गले गरिरहेछौँ। अब धान काट्नुभन्दा अगाडि लगभग 20-25 दिन अगाडि धान अलिक पहेँलो पहेँलो हुन्छ। त्यसपछि हामी अब पानीको हेरेर पानी छैन भनेपछि अब ठिक ठिकै छ भने छरिदिन्छौँ, पानी छ भनेपछि त्यो कुहिन्छ मसुरो, अनि पछि त्यसलाई जोतेर छर्छौँ। यसरी चलिरहेको छ अहिले।
मैले अघि न कुरा गरेँ सहदेवजीसँग होइन, तपाईँले सुन्नुभयो केही कुराहरू, तपाईँले पनि उहाँले गरे जस्तै शैलीले गरिरहेको चाहिँ कति भयो मसुरो खेती
अब ठ्याक्कै म त अब खासै 12-15 वर्ष भयो, तर अब मैले मेरो बुवाहरूले गरेको त धेरै पनि वर्ष भइसक्यो। के हो भन्दाखेरि अब म पहिले अलिक सानो सानो हुँदा थाहा पाउँथेँ, त्यही मेरो जग्गामा 10 किलोसम्म मसुरो भएको मलाई थाहा छ। तर अहिले यो हावापानी चेन्जले गर्दाखेरि अहिले त्यही जग्गामा 5 नम्बर पनि मसुरो हुन्न।
है?
म मसुरो बेच्न खुद म लडियामा जान्थेँ कि सानो सानो हुँदाखेरि नेपालगञ्जसम्म जान्थेँ। त्यतिखेर गाडी साडीको पनि व्यवस्था अब थिएन पनि, अब यातायातको पहुँच पनि थिएन, लडियामा जान्थ्यौँ। तर त्यो अहिले हावापानी चेन्ज भइरहेको नि, त्यसले गर्दा अहिले मसुरो अलिक कम उत्पादन भइरहेको छ। र प्लस अब हामीले त्यही बिउलाई वर्षौँ वर्ष युज गर्दाखेरि पनि त्यसको चाहिँ उत्पादन ह्रास भयो कि भन्ने मेरो एउटा सोच भइरहेको छ कि। त्यसको लागि अब सम्बन्धित निकायले अब सोध्नुपर्ने हो।
अब सम्बन्धित निकायले कसरी सोध्छ? तपाईँहरू यहाँबाट जाँदै जानु हुँदो रहेछ, कृषि विकास कार्यालयमा गएर सम्पर्कै गर्नु हुँदो रहेछ, बाली अधिकृतहरूले कत्रो राम्रो राम्रो कार्यक्रम ल्याउनु भएको छ, त्यहाँ गएर सोधपुछ नै गर्नु हुँदो रहेछ, अनि कसरी थाहा पाउने?
अब यस्तो हुन्छ कि अब हामी जान्छौँ इन्डिभिजुअल रूपमा जान्छौँ, व्यक्तिगत रूपमा, तर उहाँहरूले के भन्नुहुन्छ भन्दा एउटा समूह बनाएर आऊ भन्नुहुन्छ है। अब व्यक्तिगत रूपमा जाँदाखेरि उहाँहरूले हाम्रो भनेको कुरा उहाँले केही टेर्दै टेर्नुहुन्न कि है। यसले गर्दा के भइरहेछ भने सरकारले एउटा खालको नीति ल्याउँछ, तर अब हामी जनताहरू जान्छौँ, पर्सनल रूपमा जान्छौँ, व्यक्तिगत रूपमा जान्छौँ, त्यसले गर्दा अलिकति तालमेल मिल्न सके जस्तो लागेको छैन मलाई।
आफ्नो नितान्त समस्या लिएर जानुहुन्छ मसुरोको बारेमा होइन, अनि उहाँहरूले चाहिँ सङ्गठन बनाएर आउनुहोस् भन्नुहुन्छ।
हजुर हजुर,
ए, तपाईँ कतिचोटि जानुभएको छ त्यसरी?
म त एक दुईचोटि गइसकेँ भए त्यहाँ, अब अरू गाउँको मान्छे पनि जानुभयो, तर त्यो खासै हाम्रो यसो कार्यक्रम पनि छैन भन्ने कुरो जस्तो आवाज उहाँबाट त्यो सुन्नमा आउँछ।
ए, अब बाँकेलाई मसुरोकै नामबाट चिनाउने भन्ने अभियान चलाउँदै हुनुहुन्छ, अब सायद तपाईँहरूको कुरा सुनिन्छ कि होइन?
अब खै त्यो त पहिला एउटा प्याज मिसन, प्याज खेती मिसन भन्ने बाँकेमा लागू भएको रहेछ, मैले यो अस्ति उज्यालो 19 सुनेको थिएँ। तर त्यो लागू भएपछि कति त्योभन्दा पनि 2-3 गुणा प्याज चाहिँ इन्डियाबाट आयो भन्ने पनि छ कि। त्यो एउटा कागजमा मात्र लागू गरेर भएन कि त्यो चाहिँ ग्रासरुटमा जानु पऱ्यो कि त्यो मिसन, अब मसुरो खेतीको मिसन ग्रासरुटमा जानु पऱ्यो।
मैले तपाईँलाई जानकारी गराएँ। अब तपाईँ एउटा सच्चा किसान, युवा किसान अझै भन्ने हो भने तपाईँ युवा हो होइन, तपाईँको आफ्नो भूमिका अब के रहन्छ आफ्नो क्षेत्रमा, आफ्नो खेतमा मसुरोको उत्पादन बढाउनका लागि तपाईँले के गर्ने अब?
अब यो परम्परागत तरिकाले त हुन्न है। अब यसमा चाहिँ सरकारको त्यो पोलिसी हो भनेपछि अब हामीले त्यो प्राविधिक कार्यालयमा अथवा जिल्ला कृषि कार्यालय गएर यस सम्बन्धी के कसो भन्ने बुझ्छौँ र अब त्यस अनुसार हामीले कार्यक्रम अगाडि बढाउँछौँ।
हस्, धन्यवाद। मसँग एकजना अर्को बुवा हुनुहुन्छ यहाँनिर, एकदम नेपाली ढाका टोपीमा हुनुहुन्छ है। बुवाको परिचय दिनुहोस् त।
मेरो नमस्ते गाविस वार्ड नम्बर 7 घर, नाम चाहिँ बलिराम थापा।
हामीले सहदेवजी र जगतजीसँग गरेको कुराकानी तपाईँले छेउमै बसेर सुनिरहनु भयो होइन, तपाईँलाई चाहिँ यो मसुरो खेतीको विषयमा भन्नुपर्दा के भन्न मन लागिरहेछ भन्नु त?
अब मैले पनि भन्ने कुराहरू त्यसैमा हो। हुन त अब हामीले त्यस्तै गरी ल्याएको हो पहिल्यैबाट परम्परा अनुसारै नै। अब धानमा छर्नु परे 10-15 दिन पहिला धान काट्नुभन्दा अगाडि छर्ने गरिन्छ। त्यति अब त्यो सम्भव भएन भने जोतेर छर्दा पछि जोतेर मुसुरो छर्ने, लिड्कोहरू लगाउने र लगाउने गरिन्छ।
त्यसो भए बिउलाई पनि तपाईँले त्यसै गरी तोरीको पिनामा मोलेर राख्नुहुन्छ होला होइन?
हजुर हजुर,
म तपाईँसँग एउटा कुरा सोध्न चाहन्छु, तपाईँले चाहिँ आफ्नो खेतमा मसुरोलाई अब अलिकति राम्रो तरिकाले उत्पादन गर्न पर्यो, यसको उत्पादनमा वृद्धि गराउनु पर्यो भन्ने सोचेर तपाईँ आफू अघि जगतजीले भने जस्तो गरेर तपाईँ जानुभएको छ कि छैन कृषि विकास कार्यालयमा?
गैया छैन।
जानुपर्छ भन्ने पनि लागेन।
हाम्रो अब एउटा किसान समूहहरू पनि थियो। समूहमा कहिले काहीँ हामी सेवा केन्द्रबाट बिउहरू अलिअलि अलिअलि आउँछ, आएको बिउ त्यति पुग्दैन, 1 किलो आधा किलो त्यो हिसाबले पनि हामीले लिएर एउटा नमुनाको हिसाबले गर्न सुरु त गऱ्यौँ।
अब यस्तो पनि हुन्छ नि त, अब यो हामीले अहिले मसुरोकै विषयमा कुरा गरिरहेको हुनाले मसुरोकै कुरा गरौँ। तपाईँहरूलाई त्यस्तो समस्या छ भने हामीलाई यस्तो यस्तो खालको समस्या पर्यो भनेर चाहिँ सम्बन्धित निकायका कहिले त्यो कुराहरू पुर्याउनु भएको छ कि छैन?
अलिअलि कुराहरू त पुगेको छ हामीहरूको समूहबाट। त्यो हामीले लगभग नमना बिउ वृद्धि एउटा समूह बिउ वृद्धि नै समूहमा पनि गरिरहेछौँ हामी, त्यो समूहबाट पनि लिन्छौँ। तर मूल बिउ खोज्नलाई हामी जान्छौँ र मूल बिउ पाउनलाई अलिकति गाह्रो गाह्रो हुन्छ।
गाह्रो भएको छ।
हामीले लोक अब त्यो छडिरहेको दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तासम्म हामी प्रयोग गर्छौँ। चौथो पुस्ताबाट उता हामी त्यो बिउलाई प्रयोग गर्न सक्दैनौँ। मूल बिउ खोज्छौँ, मूल बिउ पाउँदैन। हामी दोस्रो पुस्ता, पहिलो पुस्तासम्म ल्याएर छड्ने गरिरहेका छौँ।
त्यसले गर्दा उत्पादन पनि त्यति राम्रो नहोला होइन?
राम्रो हुँदैन,
ए, अनि तपाईँहरूले कुरा पुर्याउनु भएको छ, कुरा सुनिएको पनि छ भन्नुभएको छ, सुन्ने मान्छेहरूले कतिको त्यसको सुनवाई गरेर कार्यान्वयन गर्नुभएको छ?
गरेका छन्। आइपिएम आइएलबाट यो उता किसानबाट अलिअलि अलिअलि त्यहाँबाट हामीहरूलाई बिउहरू, हामीहरू यता पहिला आइपिएममा अलिअलि हामीले यो काम गरे हुनाले अलिअलि अलिअलि बिउहरू आउँछ, प्रशस्त मात्रामा आउँदैन। हामीले सोचे जस्तो व्यावसायिक रूपले हामीले खेती गर्ने बिउहरू पनि पाउँदैनौँ र मलहरू पनि पाउँदैनौँ।
यो थियो बाँके जिल्ला नौबस्ता गाउँ विकास समितिका मुसुरो किसानहरूको खेती अनुभवका विषयमा सहकर्मी रूपनी मगरको सामग्री।
तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूरावाज डडेलधुराबाट सुनिरहनु भएको छ। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगञ्ज, बाँकेको नेपालगञ्ज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. Nepal सरकारले लुम्बिनीको ऐतिहासिक पुरातात्विक महत्वको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी यो क्षेत्रलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्रको रूपमा विकास गर्ने भनेको छ। तर लुम्बिनीमा आउने पर्यटकबाट त्यस क्षेत्रका पर्यटन व्यवसायीले भने फाइदा लिन सकिरहेका छैनन्। पर्यटकको बसाई लम्ब्याउने पूर्वाधार नरहेको व्यवसायीहरू बताउँछन्। यसै सन्दर्भमा साताको विचारमा हामीले लुम्बिनी आउने पर्यटकको बसाई लम्ब्याउन के गर्नु पर्ला भनी रूपन्देही जिल्लाका केही पर्यटन व्यवसायीहरूलाई सोधेका छौं। सुनौ उनीहरूको विचार।
म गणेश अधिकारी, रूपन्देही उद्योग सङ्घको महासचिव। यदि नेपाल प्रवेश गर्ने हो भने वान डे वान नाइट चाहिँ नेपाल बस्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ राज्यले र त्यतापट्टि चाहिँ सुरुवात चाहिँ गर्न जरुरी छ।
त्यो लुम्बिनीको मात्रै नभएर जितगढी किल्लाको, हिल पार्कको, फुलबारीको हैन, विभिन्न यो महत्त्वपूर्ण स्थलहरूको बारेमा एउटा सानो स्याम्पलको रूपमा चाहिँ देखाउन सकियो भने पर्यटन व्यवसायको लागि एकदम राम्रो हुन्थ्यो होला र हाम्रो देशले चाहिँ नि पर्यटकहरूलाई उनीहरूको बसाई लम्ब्याउनलाई पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ होला।
होटलहरूले, यहाँका ठुला होटलहरूले प्याकेज सिस्टममा चाहिँ टुरिस्टहरूलाई चाहिँ आमन्त्रण गर्ने हो भने अलिकति पर्यटन बढ्थ्यो। प्याकेज चाहिँ अब शिक्षामा पनि आउनु पर्यो। शिक्षा नीतिमा पनि लुम्बिनीको कोर्स राख्दाखेरि अब भ्रमण प्याकेज कस्तो हो भनेर एक खालको चाहिँ लुम्बिनीको विषयमा राख्दाखेरि लुम्बिनीलाई भ्रमण यसरी गर्न सकिन्छ भन्ने खालको बनाउन सकियो भने त्यसले अलिक प्रभावकारी हुन्छ।
म एरिया आलम, रूपन्देही सङ्घको म निवर्तमान अध्यक्ष र नेपाल उद्योग परिसङ्घको राष्ट्रिय।
त्यो वरपर धेरै अब कम्युनिटी लगभग मुस्लिम एरिया कम्युनिटी बढी छ त्यहाँ र त्यो उनीहरूको भावनात्मक त्यहाँ कस्तो भयो भन्दाखेरि अब जग्गा उनीहरूको अधिकरण भएको जग्गा हामीले सबै त्यो यहाँ खुबै डेभलप हुन्छ भनेर पहिला के के गरे, आखिर केही पनि भएन, हाम्रो जग्गा पनि गयो अनि हामीलाई खै केही पनि भएन भन्ने तरिकाको गुनासो तिनीहरूको त्यहाँ देखेँ। मैले के भने यो त अन्तर्राष्ट्रिय सबैले मान्ने एउटा धर्म एउटा पाटोमा भयो, तर अब बुद्धको भइसकेपछि त त्यो सबैले त्यसलाई संरक्षण गर्ने त हुँदैन। तर त्यहाँ मैले देखेँ त्यसको निम्ति तिनीहरूलाई रोजगारीको अवसरहरू त्यहाँ उनीहरूलाई दिनु पर्यो। त्यो त्यसमा एङ्गेज भइसकेपछि के हुन्छ भन्दाखेरि उनीहरूले त्यसपछि बल्ल त्यसमा माया बढ्ने हो।
अहिलेको पोजिसनबाट के बाहिरको तेस्रो मुलुकका आउने पर्यटकहरू र इन्डियाको पर्यटकहरू हुन्छ नि, खर्चिलो इन्डियाको पर्यटक छ हामी कहाँ, उसले आएर केही खर्च गर्छ, तर तेस्रो मुलुककोले खर्च धेरै, हामीले जतिसुकै धनी छन् भने पनि खर्च मेरो अब अहिलेसम्म विस्तार उनीहरूले खर्च कम गर्छन्, बरु पाउरोटी खाएर हिँड्छन्। तर इन्डियन आयो भने बढीभन्दा बढी खर्च गर्न खोज्छ, त्यसलाई हामीले टार्गेट गरेर हिँड्नु पनि पर्छ एउटा।
पर्यटन क्षेत्रका नेराफेरामा होमस्टे भयो भने सानो खर्च गर्ने मान्छे मानौ एकै दिनका दिन फर्किन्छ, उसले एक दिनमा हेर्न सक्ने कहाँ के के हो त, एउटा चाहिँ गएर ब्रोचर जस्तो प्रवेश गर्दा बित्तिकै उसलाई एक दिनको यात्रा, दुई दिनको यात्रा, तिन दिनको यात्रा अथवा एक दिनको यात्रा गर्दा कहाँ बासा बस्ने, दुई दिनको यात्रा गर्दा कहाँ बासा बस्न सक्छ, तेस्रो दिनसम्म बस्यो भने कहाँ कहाँ जान सक्छ भन्ने खालको अभ्यास त्यहीँबाटै तालिम प्राप्त गाइडरहरूबाट हामीले गराउन सक्यौँ भने हामीले केही समय उनीहरूको बस्ने समयलाई लम्ब्याउन सक्छौँ।
त्यो हामीले चाहिँ एकदम भौतिक संरचनाहरू धेरै उहरू बनाएर, घरहरू बनाएर, बिल्डिङहरू बनाएर त्यो भन्दा हाम्रो बनी बनावटै छ के। हाम्रो अब जस्तै चुरे क्षेत्रमा पनि हाम्रा कति अब हाम्रो हिल पार्क भयो, फुलबारी भयो, अब यहाँ हेर्नुहोस् न त्यहाँ कति राम्रो छ, त्यहाँ भौतिक त्यो ठुल्ठुला बिल्डिङहरू घरैहरू बनाउनु पर्छ भन्ने त छैन नि त।
यो थियो लुम्बिनी आउने पर्यटकको बसाई अवधि लम्ब्याउन के गर्नु पर्ला भन्ने विषयमा रूपन्देहीका केही पर्यटन व्यवसायीहरूका विचार। साताको विचारसँगै कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो।
रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।